पर्यटकहरूलाई यसरी कालीको किनारमा रमाउने बनाउने धेरै योजना हामीसँग छन्। तर त्यो कामको लागि पहिला तपाईहरु यहीँकै स्थानीय समाजसेवीहरू, यहीँका चाहिँ तपाई सबै राजनीतिक दलका मित्रहरू तपाईहरु लाग्नुहोस् ती कामको लागि। हामीले चाहिँ धेरै कुरा गर्दाखेरि त्यो सम्भव छ र त्यो हुन्छ र त्यो गर्न। तर मलाई के उत्साह छ भने जब जब हामी बच्चेश्वरमा आएर जे कुरा कल्पना गर्छौँ ती कामहरू बिस्तारै आज रूप दिँदैछन्। हेर्नुहोस्, तपाईँ अहिले सिँढी चढेर आउनुभयो, कति गाह्रो थियो त्यो सिँढी। अब हामी तुरुन्तै तल मोटर बाटोबाट कालीतिर पनि सुरु गरिसकेका छौँ। यसलाई जहाँबाट जसरी पैसा पाउँछौँ, मैले त अझ यो सांसद कोषको पैसा लिनुभन्दा, यो चाहिँ के अरे कसैको सरकारको पैसा लिनुभन्दा बादशाहका सबै मान्छेहरूको नाम टिप्नुहोस् तपाईँहरूले। आज बादशाहका धेरै मान्छेहरू विदेशमा बसेका छन्। बादशाहका धेरै काठमाडौँको जाउलाखेलमा बस्नेहरूले पनि मलाई बोलाएर तपाईँको योजना सुन्दाखेरि, तपाईँका कार्यक्रम सुन्दाखेरि हामीलाई धेरै खुसी लाग्यो। त्यहाँ काङ्ग्रेसका साथीहरू पनि हुनुहुन्छ, त्यहाँ एमालेका पनि हुनुहुन्छ, त्यहाँ अरू फरक राजनीतिक दल राख्ने हुन् पनि। मैले कमसेकम 10-10 मिटर तपाईँहरूले आफ्नो यो बाटो बनाउनुहोस्, त्यहीँ तपाईँको परिवारको नाम लेख्नुहोस्। तपाईँ मौला कालिका जानुहोस् त, मौला कालिकामा सबैले त्यहाँ 10-10 मिटरमा चाहिँ के अरे त्यहाँ बाटोमा आफ्नो स्ल्याब राखेका छन्। तपाईँ जन्मिनुहुन्छ, समाजमा बढ्नुहुन्छ, समाजमा हुर्किनुहुन्छ, तपाईँ लोभ गर्नुहुन्छ, पैसा राख्नुहुन्छ, जाने बेलामा लाने केही छैन। कमसेकम बादशाहमा जन्मिनुभयो, बादशाहको भूमिले तपाईँलाई हुर्कायो, बढायो, खाना दियो, बादशाहको फाँटले कमसेकम तपाईँ मरेर जाने बेलामा एउटा सम्झिने कुरा त गरेर जानुहोस्। त्यो काम तपाईँहरूले थाल्नुहोस् त, त्यसको लागि म तपाईँलाई सहयोग गर्छु। 10-10 मिटर बाटो ल म बनाउँछु भनेर सुरु गर्नुहोस् त, पैसा तपाईँको गाउँपालिकामा आउँछ। अब तपाईँको गाउँपालिकाले तपाईँले पुलिस राख्न पाउँछ, गाउँ प्रहरी भनेर तपाईँले संविधानमा 22वटा कुराहरू कर लिन पाउँछ। घर बनाउँदाखेरि तपाईँले अनुमति लिएर मात्र बनाउनु पर्छ। तपाईँ 4 मान्छे विदेशमा गएका छन्, युरोपमा गएका छन्, कतारमा गएका छन्, उनीहरूले वार्षिक 7 अरब रुपियाँ पर्वतमा ल्याउँछन्, तर त्यो पैसा पर्वतमा लगानी गर्दैनन्। त्यो पैसा पर्वतमा आयो भने यस्तै मठ मन्दिर बनाउलान्, तुलसाको मोठो बनाउलान्, पिँढीमा अलिअलि सिमेन्ट लगाउलान्, अनि 5वटा लाख रुपियाँ भयो भने दगुर र ती पोखरा गइहाल्छन्, दगुर र ती चितवन गइहाल्छन्, दगुर र ती काठमाडौँ गइहाल्छन्। पर्वतमा तिनले केही लगानी गरेका छैनन्। तिनलाई कसरी पर्वत फर्काउने, चितवनको भन्दा यहाँको बसाइलाई कसरी समृद्धि बनाउने, पोखराको भन्दा यहाँको बसाइलाई कसरी बनाउने, यो कालीमा जानलाई कसरी सहज बनाउने, यसलाई हामी समृद्धि बनायौँ भने हामीले देख्यौँ संसारमा। मैले जापानमा देखेँ, पहिला जापानमा बस्ने मान्छेहरू धेरै त्यहाँबाट विस्थापित भएर सहरमा गए। अनि उसले चाहिँ अध्ययन गर्दा गर्दा थाहा पाएछ मेरो गाउँमा के चिज छ भनेर। उसको गाउँमा जुन एउटा झार जुन गाउँमा हुन्थ्यो त्यो आफै फल्थ्यो, आफै मर्थ्यो। उसले युनिभर्सिटीमा पढेर रिसर्च गरेर पत्ता लगायो, त्यो झारको खेती गर्यो भने त्यो क्यान्सर रोगको औषधि चाहिँ त्यो झारबाट बन्दो रहेछ। पछि उसले त्यो एक रोपनीमा 1 लाख रुपियाँ डलर त्यो झारको खेती गर्दाखेरि ती सहर गएका मान्छेहरू सहरमा भन्दा बढी कमाइ भएपछि फेरि फर्केर जापान आएको उदाहरण हामी सांसदहरूलाई जापानको एउटा विकासमा, तपाईँले यहाँको विकासको लागि बाहिरका नयाँ कुराहरू खोज्ने होइन, यही जे चिज छन् त्यसलाई तपाईँले गहिरो गरी त्यसलाई अध्ययन चिजहरूलाई तपाईँले व्यवस्थित हिसाबले अगाडि लानुहोस्। आज यहाँबाट गुजारा नचलेर, यहाँबाट आफ्नो भविष्य नदेखेर, यहाँ बस्न नसकेर जाने मान्छेहरूलाई पनि त्यो सहरमा भन्दा, त्यो मधेसमा भन्दा बढी कमाउन सक्ने, यहीँ रमाउन सक्ने, यहीँ आउन सक्ने बनाउन हामीले सक्छौँ। त्यो सम्भावना आज 70 वर्षसम्मको एउटा राजनीतिक परिवर्तनले हामीलाई प्राप्त भएको छ। यो काममा हामी सबै आफ्नो ठाउँबाट हेर्नुहोस्, मैले अरबमा गएर त्यहाँ पैसा कमाउनु भएको छ, म अरबमा घुम्न गएँ, मलाई ऊँट चढ्ने भनेर साथीहरूले लानुभयो। लगेपछि ऊँटमा एकछिन हिँडेपछि बालुवै बालुवामा जाँदाखेरि रमाइलो लाग्यो। अनि मलाई त यो बालुवाको छेउसम्म समुद्रसम्म हेर्न मन लाग्यो भनेर मैले त्यहाँ साथीहरूलाई भनेपछि ल जाउँ सर भनेर त्यहाँ एउटा ल्यान्ड क्रुजर गाडी लिएर हामी गयौँ। 40 किलोमिटर हामी जाँदाखेरि पनि त्यो बालुवाबाट हामी समुद्र फेर्न सक्दैनौँ। त्यो बालुवा उडेर आउँदाखेरि त्यो सबै चाहिँ कतार चाहिँ के अरे सबै धुलामे हुन्छ, आँखाभरि धुलो हुन्छ, त्यहाँ त्यस्तो हरियाली केही देख्न पाइँदैन, पुतली उडेको देख्न पाइँदैन। भित्र जानुस् फ्रिज लगाएको छ, बाहिर जानुस् चाहिँ त्यो आगो घर जल्दाखेरि कसरी आगोले पोल्छ त्यसरी पोलेको छ। त्यस्तो ठाउँमा आज त्यहाँ 3 लाख कतारीहरू छन्, तर 5 लाख नेपालीहरूले आफ्नो जीवन जलाएर पैसा ल्याएका छन्, तर त्यो पैसाको आज गाउँमा सदुपयोग हुन सकेको छैन। त्यस्तो एउटा आगोमा जलेर पनि आफ्नो परिवारलाई कति पैसा मेरो बुढाले कमाउँछ, मेरो छोराले कमाउँछ, कहिले पठाउँछ भन्ने पैसा जोगाएर मन्दिर बनाउने भनेको यो एउटा अत्यन्तै प्रशंसनीय काम हो, राम्रो काम हो। यसको लागि मैले यो कतार सेवा समाज, यो निस्वार्थ सेवाका लागि बाच्छा विकासमा हाम्रो अभियान।
त्यो नाराले पनि मलाई चिसिक्क छोएको थियो। कतारमा पनि मैले भाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज पनि चोलेन्द्रजी यहाँ आउनुभयो, उहाँ मेरो चाहिँ के अरे म पिएन क्याम्पसमा पढ्दाखेरि त्यो बेलामै हामीले दोहोरी गीत गर्थ्यौँ क्याम्पसमा। त्यो बेलाबाट चाहिँ के अरे राम्रो कलाकार चन्द्राजी मेरो ससुरालीको नजिकैको एउटा बहिनी हो, चन्द्राजीको पनि हामी चाहिँ एउटा पारिवारिक रिलेसन पनि छ, उहाँहरूसँग आज सहभागी हुने मौका पाएँ। अब यहाँ मेरो धेरै आफन्तहरू हुनुहुन्छ, मलाई फेरि तुरुन्तै अन्त पनि जानु छ, त्यसकारण तपाईँहरूसँग यो नयाँ वर्षको हार्दिक हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छु। तपाईँले जे काम गर्नुहुन्छ सबै मिलेर गर्नुहोस्। विकास र समृद्धि हामी मिल्यौँ भने प्राप्त गर्न सक्छौँ, हामी झगडा गऱ्यौँ भने त्यसले हामीलाई असफलता बाहेक केही दिँदैन। तपाईँहरू निर्वाचन आउँछन्, ती आफ्नो एउटा प्रक्रिया हुन्, त्यसमा तपाईँले एउटा अनुशासित हिसाबले आफ्नो मत जाहेर गर्नुहोस् र जसले राम्रो गर्न सक्छ भन्ने ठम्माइ हुन्छ तपाईँले त्यसलाई छान्नुहोस् र विकासको लागि तपाईँहरू सबै मिलेर अगाडि बढ्नुहोस्। म यो नयाँ वर्षले तपाईँहरूलाई यही शुभकामना दिन चाहन्छु। बच्छेश्वरमा हामीले जे कल्पना गरेका छौँ, बच्छेश्वरको विकास बादशाहको एउटा पहिचान बछेश्वर हो। यहाँको स्कुलको स्वर्ण जयन्ती छ, त्यसलाई कसरी राम्रो गर्ने मैले हेड सरसँग पनि त्यहाँको समितिसँग पनि मैले कुरा गरेको छु। अब कालीगण्डकी राजमार्ग पनि अब हामी 39 करोड रुपियाँ पैसा अब यो जसरी बाटो, आज पनि म बाटोमा आउँदै थिएँ, मान्यज्यू पारी चाहिँ बम पड्क्या पड्कै छन्, बाटो खन्या खनै छ, खोइ हाम्रो गाडी कहिले गुड्छ? हाम्रो गाडी त गुडेको छ, तर पारीको जस्तै बाटो बनाउनको लागि हामी अहिले मदिमुनीमा, लमाई खोलामा अनि हामी चाहिँ मिर्मीमा र सेतीबेरीमा पहिला हामी यो पुलको लागि अलि बढी जोड गऱ्यौँ। अधौ बाटो तपाईँहरूको यो बाटो पारीको भन्दा चाक्लो गरी यहाँ सुरु हुँदैछ, त्यसको लागि टेन्डर प्रक्रिया अगाडि बढिसकेको छ। अहिले उताबाट तपाईँ कुमाल गाउँसम्म आएको छ, यताबाट फलेवासको डिलसम्म आएको छ। अब फलेवासको डिलबाट कुमाल गाउँसम्मको हामीले 39 करोडको टेन्डर गराएर अब यो बाटो 2 वर्षभित्र हामी चाहिँ मुक्तिनाथ जाने मान्छे अब सिद्धार्थ राजमार्गबाट हिँड्नु पर्दैन, यही बाटो हामी मान्छेलाई हिँडाउन सक्छौँ। ती कामहरू आज अरबौँ रुपियाँ म गइसकेपछि पर्वतको 2 नम्बर क्षेत्रमा काम हुँदैछ, तर धेरैले अहिले पनि खोइ के भयो के भयो भनेर चाहिँ के अरे हामी निदाएको मान्छेलाई बिउजाउन सक्छौँ, निदाएको भान पारेको मान्छेलाई बिउजाउन सक्दैनौँ। जम्मा 3 वर्ष त भयो नि निर्वाचित भएर गएको, केही कुराहरूको थालनी चाहिँ भएका छन्। त्यसले अब पर्वतका सबै जनतालाई हामी यो 2 वर्षभित्र कालो पत्रेमा यो सबै गाउँपालिकाका जनतालाई 15 मिनेटभित्र आफूले घरबाट कालो पत्रे भेटाउन सक्ने गरी सडकको एउटा योजना आधार हामीले निर्माण गरेका छौँ। यी सबै कामहरूको थालनी भएका छन्। तपाईँहरू सबैको सक्रिय सहभागितामा अब यी कामहरू अगाडि बढ्नेछन्। अब स्थानीय जनप्रतिनिधिहरू आइसकेपछि हामी केन्द्रमा काम गर्नेहरूलाई पनि अब पैसा पठाइदियो भने यहीँ निर्वाचित प्रतिनिधि हुन त हिजो पनि संयन्त्रहरू थिए, संयन्त्र जनताप्रति त्यति धेरै उत्तरदायी हुँदो रहेनछ। जसले जनताको जनमत लिन्छ, मैले जनताको एउटै कुरा सुने भने पनि केही गरिदिन पाए हुन्थ्यो, किनभने तपाईँहरूले आफ्नो एउटा अमूल्य मत मलाई दिनुभएको। स्थानीय प्रतिनिधिहरू पनि त्यसरी नै तपाईँप्रति उत्तरदायी हुन्छन्। उनीहरूले तपाईँको चाहिँ के अरे मतलाई लिइसकेपछि तपाईँको काम गर्नुपर्ने उनीहरूलाई एउटा दायित्व बोध हुन्छ। त्यसकारण पनि स्थानीय निर्वाचन आवश्यक छ। अब निर्वाचन हुने कुरा पनि लगभग ग्यारेन्टी भयो। अब तपाईँहरूले 16 गते त्यसको चाहिँ के अरे उम्मेदवारी दर्ता गर्नुहुन्छ, 31 गतेभित्र आफ्नो प्रतिनिधि छान्नुहुन्छ। त्यो काममा पनि तपाईँहरूको सक्रिय सहभागिता होस् र सबै यसरी देश विदेशमा रहने हाम्रा भाइ छोराहरूलाई स्थानीय साना साना कामहरू उनीहरूबाट पनि गराउन सकियोस् र यहाँको विकास र समृद्धिको लागि तपाईँहरूसँग सधैँ सहकार्य गर्ने प्रतिबद्धता जनाउँदै पुनः एकपटक तपाईँहरू सबैलाई यस्तो प्रतिकूल मौसममा पनि अन्त्यसम्म बसेर मेरा भनाइहरू सुनिदिनु भएकोमा सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै, विशेष गरी कतारमा रहने नेपालीहरू, अनिल भाइ धेरै सक्रिय, उहाँ पनि उहाँले त्यो ढाका होटेलमा पनि कार्यक्रम सञ्चालन गर्नुभएको थियो। मेरो असाध्यै व्यस्त समयमा पनि उहाँहरूको हाम्रो कार्यक्रम सेड्युल थियो, तैपनि उहाँहरूले चाहिँ सर 10 मिनट टाइम दिनु पर्यो भनेर त्यो होटेलमा आएर हामीलाई सम्मान पनि गर्नुभएको थियो। भाइले यहाँ आएर यो मन्दिर बनाएको देख्दाखेरि जस्तो मलाई हिजो चाहिँ के अरे मोबाइलमा देखाउनु भएको थियो त्यस्तै मन्दिर उहाँले बनाएर निर्माण गरेर देखाउनु भयो। भोलिका दिनमा पनि उहाँहरूको सफलता होस् र मैले कतारमा रहने सबै नेपालीहरूलाई मेरो चाहिँ के अरे धन्यवाद पनि सुनाइदिनु होला र यति भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद दाजु, माननीय दाजु विकास लम्सालज्यूलाई। सांसदजीले तेरो मेरो नभनिकन हाम्रो भनेर गइदिनु भयो। अब थोरै सम्मान पत्र ग्रहण गरिदिनको लागि थोरै टाइम लिएँ, उहाँको काम कार्यव्यस्तताका कारणले। प्रमुख अतिथिज्यू थोरै टाइम सम्मान पत्र ग्रहण गरिदिनुको लागि थोरै। बाच्छा विकासको लागि हाम्रो अभियानद्वारा सञ्चालित मन्दिर उद्घाटन कार्यक्रममा हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी पाल्नु भई कार्यक्रमको शोभा बढाउनु भएकोमा यहाँको कलाकारिता हृदयदेखि नै प्रशंसा गर्दै तपाईँ श्री माधव पराजुलीलाई उत्तर उत्तर प्रगतिको कामनासहित यो सम्मान पत्र ग्रहण गर्दैन हार्दिक अनुरोध छु। माधव पराजुली भाइ।
लागि हाम्रो मन्दिर उद्घाटन कार्यक्रममा हाम्रो नियन्त्रण कलाकारिताको हृदयदेखि नै प्रशंसा गर्दै तपाईँ श्री चन्द्र कार्कीज्यूलाई उत्तर उत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र गर्नु हार्दिक अनुरोध गर्दछु। यस बाच्छा विकासको लागि हाम्रो अभियानद्वारा सञ्चालित मन्दिर उद्घाटन कार्यक्रमको निमन्त्रणलाई सहर्ष स्वीकार गरी पाल्नु भई कार्यक्रमको शोभा बढाउनु भएकोमा यहाँको कलाकारिताको हृदयदेखि नै प्रशंसा गर्दै बाच्छा विकासको लागि हाम्रो अभियानद्वारा सञ्चालित मन्दिर उद्घाटन कार्यक्रमको हाम्रो नियन्त्रणलाई सहर्ष स्वीकार।
ए भाइ, ए माधव भाइ, यस्तो नगरौँ है।
निवासी श्री कमल गुरुङ टारी उहाँले 29,980 सहयोग गर्नुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद दिन्छु। जोरदार तालीले स्वागत गर्नु हार्दिक अनुरोध छु। कमल गुरुङको घर परिवारबाट यो सम्मान पत्र लिनुको हार्दिक अनुरोध गर्छु। हामीले यस गाविसमा दुई चारवटा सामान्य माया लागेर मायाको चिन्ह दिन खोजिरहेका छौँ। पर्वत जिल्ला बिहादी गाउँपालिकाको स्वास्थ्य चौकीलाई यस बाच्छा विकास अभियानद्वारा कार्यालयको उत्तर उत्तर कामना सहित यो सम्मान पत्र प्रदान गर्नको लागि स्वास्थ्य चौकीबाट चौकीकै कर्मचारीलाई यो सम्मान पत्र ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। स्वास्थ्य चौकीबाट
रिगाउले अलि खेल्दैन।
पर्वत जिल्ला बिहादी गाउँपालिका वार्ड नम्बर 1 प्रहरी चौकी बाच्छाद्वारा यस बाच्छा विकास हाम्रो अभियानलाई सुरक्षा प्रदान गरिदिनु भएकोमा यस चौकीको उत्तर उत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि प्रहरी इन्चार्ज हरिबहादुर थापालाई यो सम्मान पत्र लिनुको लागि हार्दिक अनुरोध गर्दछु। प्रगतिको कामना सहित यो सम्मान पत्र गरिन्छ। बाच्छा गाविसका सचिव वा प्रतिनिधिलाई यो सम्मान पत्र लिनुको हार्दिक अनुरोध गर्दछु। बाच्छा गाविस बिहादी गाउँपालिका वार्ड नम्बर 1 बाच्छालाई रमाइलो भजनसहित हामीलाई नि सुख दुःखमा रमाइलो गर्नुभएको दाजु चोलेन्द्र पौडेलको प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्छु। चोलेन्द्र पौडेललाई तालीले स्वागत गर्न हार्दिक अनुरोध गर्छु। आजका राष्ट्रिय कलाकार।
आयो यसै पाली घुम्दै फिर्दै बाछा गाउँमा, ए आयो यसै पाली दर्शन गरे हजुरलाई, ए बजाइदिनुहोस् ताली नराख्नुहोस् न हात खाली। सबैका हात माथि एकपल्ट ल त। ए बजाइदिनुहोस् ताली नराख्नुहोस् न हात खाली, ए बजाइदिनुहोस् ताली नराख्नुहोस् न हात खाली। फुलबारीको फुलले भन्छ स्याहार सुसार गर्ने माली दिनुहोस्। फुलबारीको फुलले भन्छ स्याहार सुसार गर्ने माली दिनुहोस्। त्यही मालीको हातबाट दुई चार थोपा पानी हालिदिनुहोस्। ए भगवान, म त हजुरकै भक्त परे, के भएर शिर निहुराएर दर्शन गर्छु। अझै परेर जोरदार ताली दिनुहोस्। सबैले हात माथि गरेर, हात माथि एकपल्ट भगवानको मन्दिरमा आउनु भएको छ। जसले ताली बजाउनु भयो यतै रहे, जसले ताली बजाउन माथि गए। ल हेर्नुहोस्, एकपटक सबैले हात माथि गरेर भगवान श्री कृष्णको, भगवान गरेर श्री बछेस्वर कोट मन्दिरको, यस्तै आयोजक संस्थाको, आजका प्रमुख अतिथिको, अन्तमा मेरो पनि ल त। ल यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ, सम्मान छ। विशेष गरेर बाच्छा विकासको लागि हाम्रो अभियान दोहा कतार, जो आफ्नो यस्तो हरियाली ठाउँ, आफ्नो जन्मभूमि, आफ्नो जन्मभूमिको माटो छोडेर विदेशमा त्यो खाडीमा गएर अहोरात्र खटिरहेका ती युवा साथीहरू, जसले आफ्नो गाउँलाई नबिर्सेर, आफ्नो ठाउँलाई नबिर्सेर, आफ्नो जन्मभूमिलाई नबिर्सेर विदेशमा पसिना बगाएर कमाएको दुई चार पैसा जोगाएर जुन यो मन्दिर निर्माण, जो हाम्रो धर्म संस्कृति कला गला हाम्रो सँग, हाम्रो रहनसँग, हाम्रो रहन सहनसँग जोडिएको छ। संस्कृति रह्यो भने संस्कार रहन्छ, संस्कार रह्यो भने हामी नेपाली रहन्छौँ, नेपाल रहन्छ। तसर्थ धर्म, संस्कृति, संस्कार अनि कलाकारितालाई जोगाउनको निमित्त जुन अभियान थाल्नुभयो र यो मन्दिरको आज निर्माण गरेर तपाईँहरूकै प्रत्यक्ष मतबाट निर्वाचित यस क्षेत्रका सभासद जसलाई प्रमुख अतिथि बनाएर यहाँ उपस्थित गराएर यो कार्यक्रमलाई समुद्घाटन गर्ने एउटा भव्य अनि सभ्य समारोहका बीच अगाडि बढाउनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो आदरणीय दिलबहादुर गुरुङ सर कता हुनुहुन्छ, एकपटक अगाडि आइदिनु होला, अगाडि आइदिनु होला। यस्तै गरेर हाम्रो अनिल भाइ, अनिल छेत्री, यहाँलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। उहाँ लगायतको थुप्रै टिम लाग्नुभयो, यो मन्दिर बनाउनु भयो। वास्तवमा हाम्रा गणेश खड्का अनि केशबहादुर विक, यहाँलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। अहिले धेरै ठाउँमा धर्म, संस्कृति, संस्कार हराइरहेको अवस्थामा यी युवा साथीहरूले एउटा जागरणको अभियान ल्याउनु भएको छ। सबैले आशीर्वादको जोरदार ताली बजाइदिनु होला। पक्कै पनि सबैले पर ताली बजाइदिनु होला। विशेष गरेर बछेस्वर कोट मन्दिरले यी युवा साथीहरूको जोस र जागरलाई सधैँ अगाडि बढाउने एउटा आशीर्वाद दिनुहुनेछ। विश्वको जुनसुकै कुनामा रहे पनि आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो जन्मभूमि, आफ्नो देश, आफ्नो नेपाल र हामी नेपालीहरूलाई सदैव अगाडि बढ्ने प्रेरणाका साथ अगाडि बढ्न सकुन्, यही शुभकामना दिँदै आजका प्रमुख अतिथि आदरणीय विकास लम्साल, जो यस क्षेत्रबाट प्रत्यक्ष निर्वाचित सभासद पनि हुनुहुन्छ, यहाँप्रति उच्च सम्मान व्यक्त गर्दै कार्यक्रममा पाल्नुभएका हाम्रा अतिथि कलाकार बहिनी चन्द्रा कार्की, माधव पराजुली लगायत सबै जो स्टेजमा रहनु भएको छ यहाँहरू सबैप्रति सम्मान व्यक्त गर्दै अब भने म तपाईँहरूको माझमा भगवानको मन्दिरमा आइएको छ। एक्कासी माया प्रेमका गीत गाउँ भने भगवान पनि रिसाउनुहुन्छ कि भन्न पर्ने, ल हेर्नुहोस्। तसर्थ पहिला भगवानकै नाममा एउटा दुईटा गीत गाइयो भने अनि त्यसपछि बाटो पनि पुग्छ, माया प्रेमका कुरा पनि गरौँला, रत्यौलीका गीतका कुरा पनि गरौँला। रत्यौली गाउने भने यहाँ दिदीबहिनीहरू त्यसै उफ्रनुहुन्छ। अघि बहिनीले चुस्सो भन्ने बित्तिकै यहाँ धेरै दिदीबहिनीहरू रमाउनु भएको छ। हे हाँगा हाँगामा पात पातमा मलाई पनि लैजाऊ प्रभु तिम्रै साथमा। ल सबै ताली। हे हाँगा हाँगामा पात पातमा मलाई पनि लैजाऊ प्रभु तिम्रै साथमा। हाँगा हाँगामा पात पातमा मलाई पनि लैजाऊ प्रभु तिम्रै साथमा। हे हाँगा हाँगामा पात पातमा हिजो मलाई रुगा लाग्यो आज लाग्यो खोकी। ल हेर्नुहोस्। हे हाँगा हाँगामा पात पातमा अझै मलाई यो संसारमा दुःख लेख्या हो कि। हे हाँगा हाँगामा पात पातमा मलाई पनि लैजाऊ प्रभु तिम्रै साथमा। हाँगा हाँगामा पात पातमा मलाई पनि लैजाऊ प्रभु तिम्रै साथमा। अहिले के खेलेकै हो लुकी छिपी वनमा, हे कृष्ण रुक्मिणीलाई बिहा गरे नि राधिका छन् मनमा, राधिका छन् मनमा। हे कृष्ण मुरली बज्यो बनैमा राधा मनैमा, हे कृष्ण मुरली बज्यो बनैमा राधा मनैमा, हे कृष्ण मुरली बज्यो बनैमा राधा मनैमा। हे कृष्ण मुरली बज्यो बनैमा राधा मनैमा, हे कृष्ण मुरली बज्यो बनैमा राधा मनैमा, हे कृष्ण मुरली बज्यो बनैमा राधा मनैमा।
सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अलिकति मोनिटरमा आवाज मिल्छ भने मिलाइदिनु होला। अब भने म यहाँहरू सबैले नाच्ने खालका गीतहरू, रमाइलो गर्ने खालका गीतहरू प्रस्तुत गर्छु। हुन त रत्यौली गाउने भने पनि यहाँ आमा दिदीबहिनीलाई हुँदो रहेछ। हे भरे त बुहारी आउँछे हे बजाई भनेर बोलाउँछे। ल हेर्नुहोस्, हो कि होइन आमा? ल ताली बजाउनु सबैले। हे भरे त बुहारी आउँछे हे बजाई भनेर बोलाउँछे, हे भरे त बुहारी आउँछे आगुम त झोलुङ्गो हल्लाउँछे, भरे त बुहारी आउँछे आगुम त झोलुङ्गो हल्लाउँछे, हे पोत्नु पर्यो अर्काको दैलो कलकलाउँदी छोरीको हात मैलो, पोत्नु पर्यो अर्काको दैलो कलकलाउँदी छोरीको हात मैलो, हे छोरी पाउँदा कोखीमा घाउ पर्यो आखिरीमा मोरालाई दाउ पर्यो। ल हेर्नुहोस्, रत्यौली कति मजा छ, सन्देश पनि छ। हे कसले देला आमालाई पानी होला भाइले सँगसँगै लैजानी। ल हेर्नुहोस् कति सन्देश छ। हे कसले अब बुहारी ल्याएपछि श्रीमती ल्याएपछि डर त्यति हुने आमालाई। ल हेर्नुहोस्, हे बाबु तिमीले ल्याएको झोला हामीले खोल्न होला कि नहोला, हे अब झोला बुढीलाई दिने हो आमा तिमीलाई 1 किलो चिनी हो। ल हेर्नुहोस् कति सन्देश छ, कति पीडा छ रत्यौलीमा पनि। मान्छे त्यसै रत्यौलीमा मातिएर उफ्रिन्छन् मात्रै भन्छन् क्या। ल हेर्नुहोस् वास्तवमा वास्तविक पीडा लुकेको छ। ल हेर्नुहोस्, हे बाबुले ल्याएको झोला खोलेदेखि देवघाटको बास होला। ल हेर्नुहोस्, बुहारी रिसाएर ती सासु ससुरालाई गाह्रो हो, तिम्री आमासँग त बस। आजकलका बुहारी त्यस्ता छन्, विदेशमा गएको छोरालाई नि सुक्खा छैन, गाह्रो छ। ल हेर्नुहोस् है, हे धान कुटेर निपन्नी नाङ्लामा छोरा बुहारी बाँधिए साङ्ला सबै। ल हेर्नुहोस् कति मिठो छ क्या। हे त्यति मात्रै हो र कति पीडा पर्छ। पहिला पहिला जमाना हाम्रा आमाहरूका बेला, ल हेर्नुहोस् मेरो आफ्नै घटना हो, मैले ढाँटेको होइन। मेरो आमाहरू दुईटा, मेरो आमा चाहिँ जेठो, वर्ष उठ्ने दिदीहरू पाउनुभएको छ क्या आमाले तिनवटा धमाधम। ल हेर्नुहोस् तिनवटा दिदीहरू जन्मेपछि हजुरबा हजुरआमाले होइन यो बुहारीबाट नातिहरू जन्मने भनुन् बाबु, अर्की बिहा नपर्यो, पहिला फेरि जसले दुई तिनवटा श्रीमती लग्यो त्यही मुखियाको छोरो हुने, ल मुखिया हुने, गाउँको ठुलो ठालो त्यही हुने। ल हेर्नुहोस् है, त्यसपछि बाले अर्की बिहा हार्नुभयो, अनि बिहा हार्ने बित्तिकै यता फेरि हामी वर्षौटै जन्मेछौँ क्या। ल हेर्नुहोस् है, दुईवटा दाजुभाइ वर्षौटै जन्मियो। पहिला पहिला गीत थियो क्या, ए घर हुन्न कि भनेको बेला हो त्यही बेलामा जन्मेको चेला हो। ल हेर्नुहोस् त्यो अर्थमा गाइरहेको छ क्या यो गीत। ल हेर्नुहोस्, भव फ्याट्ट घर हुन्न कि भनेर बसेको बेला छोरो जन्मेपछि घर भयो अरे। जति काम गरे पनि, जति बुहारीले सासु ससुरालाई रिझाए पनि छोरो जन्मेन भने घर नहुने पहिला पहिलाको चलन। ल हेर्नुहोस् वास्तवमा आजकल त छोरा र छोरी सबै बराबर, अझ छोरी नै यो देशमा सबै नेतृत्व लिएर अगाडि बढ्ने भएका छन्। तसर्थ एकपटक यो रत्यौली ठिक हो भने सबैले ताली बजाइदिनुहोस्, हात माथि गरेर। अब भने तिम्रै छ दिलभित्र चित्र, अरूको त के चासो छ र हो, बाछामा मैयाउने थिइन बाछा आएको मायालु भएर हो। ल स्वीकार्नुहोस्। यसै गरी हाम्रो यो कार्यक्रमलाई सहयोग स्वरूप कोपिला खड्काबाट रु 1010 रुपियाँ हामीलाई प्राप्त भएको छ। उहाँलाई स्टेजमा हामी आमन्त्रण गर्न चाहन्छौँ खादा ग्रहणको निम्ति, अबिर ग्रहणको निम्ति। सबैले ताली बजाइदिनु हातमाथि। चन्द्र बहिनी, माधव भाइ सबै नाच्नुपर्छ। आह माधव भाइ उठ्यो, हाम्रो सानो छोरी, ल छोरी नाच ल है त, हाम्रो अनिल सरको छोरी। आहा नाच छोरी, साबास साबास। आहा तिम्रै छ दिलभित्र चित्र, अरूको त के चासो छ र हो, आउ भन्ने कति छन् कति मै आएको मायालु भर हो। साबास आहा। सबैजना अगाडि बहिनीहरू, ल हाम्रो नाम बहिनीहरू प्लिज प्लिज एकपल्ट अस्मिता बहिनी कहाँ पछाडि गएको? आउनुहोस् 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 आउनुहोस्, एकपल्ट एकपल्ट सबैजना यसै लाज मानेर ल जानुहोस् जानु, नाचे नाचे आउनुहोस् आउनुहोस् आउनुहोस्, छिटो छिटो अस्मिता आउनु। साबास आहा। बाच्छा गाउँमा हरेक वर्ष यस्तै मेला लाउने, मायालुले भनेकी छिन् सँगै नाच्ने गाउने, तिम्रै छ दिलभित्र चित्र, अरूको त के चासो छ र हो। आऊ भन्ने कति छन् कति, मै आएको दिल छ भर हो। तिम्रै छ दिलभित्र चित्र, अरूको त के चासो छ र हो। आऊ भन्ने कति छन् कति, मै आएको अनिल भई भर हो। आऊ भन्ने कति छन् कति, मै आएको विकास सर्भर हो। साबास आहा। सबै आमाहरू अगाडि अगाडि सबैजना होला त, सबैले हात माथि ताली बजाउनु होला है त। ल सबै के चासो छ र हो। आऊ भन्ने कति छन् कति, बाछाको मायालु भर हो। आऊ भन्ने कति छन् कति, बाछाको अनिल भाइ भर हो। साबास आहा। खोइ त हाम्रो बाहरू दाईहरू नाच्नु पर्यो। हाम्रो भाउजू एकपल्ट एकपल्ट अगाडि आउनुहोस्। हजुरले अघि सबै तान्नु भएको थियो, एकपल्ट आउनुहोस्। आहा सबैजनालाई त आहा। आऊ भन्ने खोइ त खोइ जोस चाहियो अलि। आहा। चारैतिर पिरो लाग्यो छेक्यो डाँडा काँडा, अस्मितालाई के भयो र भयो टाढा टाढा। तिम्रै छ दिलभित्र चित्र, अरूको त के चासो छ र हो। आऊ भन्ने कति छन् कति, मै आएको मायालु भर हो। तिम्रै छ दिलभित्र, आऊ भन्ने कति छन् कति, मै आएको मायालु भर हो। हजुर आउनुहोस् सँगै अघिका चाहिँ हाम्रो बहिनीहरू अल्छी गर्नु भएको छ यति राम्रो ड्रेसमा अहिले नाच्दा कति राम्रो हुन्छ ल। एकपल्ट अगाडि ल त दाइ आउनुहोस् आउनुहोस्। आहा। माथि जाने उकाली त त्यसो जाने आएको मायालु भर हो। तिम्रै छ दिलभित्र चित्र, अरूको त के चासो छ र हो। आऊ भन्ने कति छन् कति, बाछाको मायालु भर हो। बाछामा मै आउने थिइनँ, मै आएको मायालु भर हो। साबास उठ्यो बस्यो, आहा बस्यो, आहा साबास आहा साबास साबास आहा। हुन त अब दिदीबहिनीहरूलाई तिजका गीत गाइदिए पनि त्यत्तिकै मजा ल हेर्नुहोस्। छेती जाउँछ हुन्छ सधैँ झगडा, अभागीका दुईटी स्वास्नी दुईटै तगडा। ल हेर्नुहोस्, त्यसमा पनि एउटा सन्देश हुन्छ। हे जेठीसँग बोल्यो भने कान्छी तेल हेर्नुहोस्, हे कान्छीको त गुनियो नि धोइदेऊ अब त जेठी बुढीको टुक्काको ल हेर्नुहोस् है।
ल ल त नि,
हो, हेर त भाइ, यहाँ धेरै भयो भने त त्यस्तो हुन्छ त्यहाँदेखि चौबे फेरि।
ल त नि, ल।
त्यसलाई फेरि बनाउनु त। अँ।
जाडो भयो क्या बाउ,
जाडो भयो भने मन्दिरमा आउँदा भन नि।
जाडो भयो।
लगाइदिनु होला। जति छौ नाचौ रमाइलो। हस्, भोल्युम बढाउनु होला। साबास, तिमीले यो बाटो बाहिर निकाल्नुपर्छ भनेको थियो बाबु, मैले पानी परेको छैन।
पर्छ कुन्नी मलाई त